श्रम संस्कृति पार्टी भनेको चाहिँ कैयौँ पटक काठमाडौँमा प्रधानमन्त्री र मन्त्री बनेकाहरूको आँखा पुगेन महाकालीमा, त्यो दार्चुलामा पुग्न सकेन। आदरणीय जनसमुदायहरू, आदरणीय युवा मित्रहरू, सयौँ वर्षमा पनि कैयौँ अनुहारहरू चेन्ज भए तर पुग्न सकेन। श्रम संस्कृति पार्टी भनेको त्यो हो जो सांसद मात्रै हुन्छ, एउटा मेयर मात्रै हुँदाखेरि एकजना 42 वर्षीय युवाको आँखा पुग्यो, त्यहाँ दार्चुलामा आज पुल बनेको छ। आदरणीय जनसमुदायहरू, त्यो श्रम संस्कृति पार्टी रहेको यहाँहरूलाई म घोषणा गर्न चाहन्छु। That is Shram Sanskriti party. Shram Sanskriti party भनेको यस्ता हजारौँ 3 दिनमा पनि नसक्ने एक्जाम्पल प्रशस्त छन् हामीसँग, जो गिनिज बुकले पनि देखेको छ र नेपाली जनताले देखिसकेको छ। त्यसकारणले गर्दा अर्को सामान्य एक्जाम्पल, कोका खोलामा धरानमा एउटा युवा उदाएर कोका खोलामा राज्यले पैसा दिएन, वरपर दाजुभाइबाट उठाएर 98 दिनमा 42 किलोमिटरको दूरी कोका कुल धरानमा आज पानी खुवाउन सफल हुनुभयो। त्यो श्रम संस्कृति पार्टी रहेको यहाँलाई म घोषणा गर्न चाहन्छु। तर यी सबै कुराहरू भन्दा पनि यहाँ जति पनि उपस्थित हुनुभएको छ आजको दिनमा, श्रमदाता बनेर श्रमदाता हुनका निम्ति तयार भएर यहाँहरू उपस्थित हुनुभएको छ। श्रम संस्कृति पार्टीको मान्यता, ओहदा र कार्यभारी र जिम्मेवारी सेकेन्डरी कुरा हो, त्यो दोस्रो कुरा मात्रै हो। तर 3 करोड नेपाली जनता प्रधान विषयवस्तु भएको हुनाले गर्दा यहाँहरूको आजको यो कार्यक्रम सफलता हुनुमा सबैभन्दा बढी तपाईँको त्याग छ, जति पनि यहाँ उपस्थित हुनुभएको छ आदरणीय मित्र। त्यसकारण यहाँहरूलाई सबैभन्दा बढी श्रम संस्कृति पार्टी केन्द्रको तर्फबाट हार्दिक सम्मान गर्दै सेवा सेवा र जय माटो व्यक्त गर्न चाहन्छु तपाईँहरूलाई। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई यो ठाउँमा पहिलो पटक उभ्ने मौका दिनुभएकोमा सुरुमै हार्दिक कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। र सुरुमै भोटे कोशीको शिरमा रहेको ताल फुटेर भनिएको छ, अहिले बाढीले वितण्डा मचेको तपाईँ हामीलाई थाहा छ। हुन त मृतकहरूको सङ्ख्या कति हो त्यो यकिन अहिले न्युजमा आएको त छैन, तथापि मुलुकले अत्यन्तै ठुलो क्षति बेहोरेको हामीले महसुस गरेका छौँ। सम्पूर्ण त्यो घटनाबाट भएका संहारका कुराहरूप्रति राज्य सरकारलाई हाम्रो पार्टीको तर्फबाट माया र तपाईँको समवेदना तथा राज्य सरकारलाई चुस्त दुरुस्त चाँडोभन्दा चाँडो सबै प्रकारले राज्यका संयन्त्रहरू परिचालन गर्नका निम्ति यहाँबाट हार्दिक अपिल र चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु पार्टीको तर्फबाट। मर्यादा भनिन्छ, अघि मित्रले प्रदेशका साथीले भन्नुभयो, हाम्रो शिर आजको कार्यक्रमको शिर प्रमुख अतिथि मसँगै हुनुहुन्छ। त्यसले गर्दा म मर्यादालाई ध्यान दिएर धेरै कुरा राख्न चाहन्न, किनभने हामी अमर्यादित हुनु हुँदैन। किनभने हाम्रो त के भने नामैले बाँधेको छ क्या, नामैले अप्ठ्यारो बनाएको छ। देश बनाउने कुरा चाहन्छु छैन, निश्चित रूपमा समाज रूपान्तरण गर्ने कुरा चाहन्छु नै छैन, समाज बदल्ने कुरा चाहन्छु नै कुरा छैन, देशको मुहार बदल्ने कुरा निश्चित रूपमा चाहन्छु नै कुरा छैन। श्रम संस्कृति पार्टी हामीले भनेका छौँ। संस्कृति भनेपछि हाम्रो संस्कृति कस्तो हुनुपर्छ? निश्चित रूपमा ब्रबिम शेर्माक चाहिँ कस्तो मान्यता राख्छ भन्दा एउटा सानो कुरा भनौँ, यो कार्यक्रममा म सहभागी भइसकेपछि, ब्रबिम शेर्मा चाहिँ कुनै पनि कार्यक्रममा सहभागी भइसकेपछि त्यो कार्यक्रम नसिद्धिन्जेलसम्म दायाँ बायाँ गर्दैन र बाहिर निस्कँदैन है, तपाईँहरूलाई छोडेर जाँदैन। श्रम संस्कृति पार्टी भनेको त्यो पनि हो। त्यसकारण गर्दा तपाईँको विशेष कामहरू र बाध्यतात्मक कामहरू बाहेक आज तपाईँ यो ढोकाबाट छिरिसकेपछि हाम्रो विधि र विधानले भन्छ तपाईँले यो कार्यक्रम सुरु भएपछि शुभम गरेर मात्रै घर फर्कनुपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ? मिठो लाग्छ भने ताली बजाउनु होला यहाँहरूलाई, ठिक हो कि होइन? र यहाँहरूलाई म भन्न चाहन्छु, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, काका काकीहरू, आज हामी गरिब हुन सक्छौँ। आदरणीय मित्रहरू, युवा मित्रहरू, आज हामीले कमी परेको हुन सक्दछ। हामीलाई कसैले अज्ञानी छौ भनेर यो हाम्रो टिमलाई भन्न सक्दछ। तिमीहरू सोझा छौ, सिधा छौ, देश कसरी बदल्न सक्छौ भनेर भन्न सक्दछन्। हामीलाई प्रश्न उठाउन सक्दछन्, गिज्याउन पनि सक्दछन् आदरणीय मित्र। तर यही ड्यासबाट, यही ठाउँबाट, यही मिनेटबाट म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूलाई अपिल र आह्वान गर्न चाहन्छु, हुन सक्छ हामी अविद्वत छौँ यो ठाउँमा, कसैको नजरमा, कसैको आँखामा। हुन सक्छ हामीलाई अशिक्षित भनिरहेको हुन सक्दछ, हुन सक्छ कसैले हामीलाई अज्ञानी भएको हुन सक्दछ, हुन सक्छ कसैले हामीलाई अविद्वत भन्न सक्दछ, तिमीहरू सिंहदरबारमा सेटिङ र फेटिङ गर्दैन भनेर भन्न सक्दछ। तर त्यसो भनिराख्दा यो मुलुकलाई, यो समाजलाई चाहिने 3 करोड नेपालीलाई वास्तवमा चाहिने कुरा एउटा कुरा छ, त्यो चाहिँ हामी हौँ। त्यो कुरा भनेको तपाईँ हामी इमान्दार छौँ। आदरणीय जनसमुदायहरू, यहाँ म त तालीको आह्वान गर्न चाहन्छु। यहाँ अहिले जति पनि हप्तामा एक दिन देश र जनताको निम्ति सबै कुरालाई परपेटका निम्ति होइन, देश र समाज रूपान्तरणका निम्ति श्रमदान गर्नुहुने आम लाखौँ साथीहरू, हामी इमान्दारहरू भेला भइरहेका छौँ। म त एउटा गीत सङ्गीतमा लामो समय बसेको, मूलत लिम्बू गीतको शिखर चढेर पनि म त्यहाँभन्दा झर्नभन्दा राजनीतितर्फ पनि मैले केही सेवा गर्नुपर्दछ। त्यसका निम्ति इमान्दार व्यक्तित्व, इमान्दारको खोजी गर्दा यो ठाउँमा आएको यहाँहरूलाई म जानकारी गर्न चाहन्छु। त्यसो भएको हुँदा म 20-25 ठाउँमा डुल्दाखेरि संसार परिवर्तन गर्ने त बढी बठ्याइहरूले होइन रहेछ। हामीले धेरै पढेकाहरूलाई बारम्बार सुम्पेकै हौँ। फेरि देश हामी जान्दा छौँ भन्यौँ, हामीले बारम्बार भोट हाल्यौँ, तर उहाँहरूको व्यक्तित्व रूपान्तरण भयो, उहाँहरूको ददस्तले घर निर्माण भयो, उहाँहरूको परिवार बन्यो, आफन्त नबन्यो, तर नेपाली जनता बन्न सकेन। कसैलाई तितो लाग्छ भने मित्रहरू, यो सत्य कुरा हो। आज त्यो कुरा छर्लङ्ग भएको छ। त्यसकारण यो देश अब कसैले बनाउँछ भने आदरणीय उदयपुरवासी दाजुभाइ दिदीबहिनीहरू, यो देश अब कसैले बनाउँछ भने यही अनुहारहरू हो, यही इमान्दार अनुहारहरू रहेको क्यारेलमा घोषणा गर्न चाहन्छु आदरणीय मित्रहरू, अरूबाट बन्दैन। त्यसकारण तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न? अलिक सानो भयो हो, तपाईँ तयार हुनुहुन्छ? त्यसो हो भने यो देश बनाउने कुरा चान्चुने कुरा त होइन, तर यो बनाउन सकिन्छ। यहाँहरूलाई म दृढ विश्वास र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु मित्रहरू। र अर्को कुरा, अरू पार्टी र यो पार्टीबीच अरू समयमा लामो छलफलहरू गरौँला, तर आज एउटा कुरा यहाँलाई म भन्न चाहन्छु। आजसम्म नेपालमा निर्माण भएका, नेपालमा नजन्मे पनि हामी अरूका बाघ ल्याएर नेपाली जनता समक्ष पार्टी घोषणा गरेर अगाडि बढेका, जसलाई यही कोमल हातहरूले, तपाईँहरूको हातहरूले 5 पटक प्रधानमन्त्री बनायौँ, काठमाडौँको सिंहदरबारमा राख्यौँ हामीले। कसैलाई 4 पटक राख्यौँ, कसैलाई 3 पटक राख्यौँ। हाम्रै हातहरू, अन्य हातहरू होइन, 3 करोड नेपाली जनताकै हातहरू। उहाँहरूलाई हामीले त्यो ठाउँमा राख्यौँ। ती पार्टीहरू, उहाँहरूको पार्टीहरू, ती पार्टीहरू भनेको म घोषणा गर्न चाहन्छु, तपाईँ हामीले यो बुझ्नु पर्दछ, आजको दिनमा बुझ्नु पर्दछ। नबुझेर कुनै चाहिँ तपाईँ गल्ती गर्न हुँदैन। उहाँहरू व्यक्तिवादी पार्टी हो, परिवारवादी पार्टी हो र आफन्तवादी पार्टी हो, नेपाली नागरिकको पार्टी होइन भन्ने कुरा घोषणा गर्न चाहन्छु आदरणीय जनसमुदाय। तर श्रम संस्कृति पार्टी चाहिँ के हो त? श्रम संस्कृति पार्टीको विषयमा म अक्षरको कुरा कण्ठ गरेर बढी व्याख्या गर्न चाहन्न।
त्यस्ता अक्षर, आश्वासन र घोषणापत्रहरू अरू पार्टीले पनि ल्याएर झुक्याए त म आँखाले देखेको कुरा चाहिँ विश्वास गर्न, यो कुरा सेयर गर्न चाहन्छु। श्रम संस्कृति पार्टी भनेको चाहिँ कैयौँ पटक काठमाडौँमा प्रधानमन्त्री र मन्त्री बनेकाहरूको आँखा पुगेन महाकालीमा, त्यो दार्चुलामा पुग्न सकेन। आदरणीय जनसमुदायहरू, आदरणीय युवा मित्रहरू, सयौँ वर्षमा पनि कैयौँ अनुहारहरू चेन्ज भए तर पुग्न सकेन। श्रम संस्कृति पार्टी भनेको त्यो हो जो सांसद मात्रै हुन्छ, एउटा मेयर मात्रै हुँदाखेरि एकजना 42 वर्षीय युवाको आँखा पुग्यो, त्यहाँ दार्चुलामा आज पुल बनेको छ। आदरणीय जनसमुदायहरू, त्यो श्रम संस्कृति पार्टी रहेको यहाँहरूलाई म घोषणा गर्न चाहन्छु। That is Shram Sanskriti party. Shram Sanskriti party भनेको यस्ता हजारौँ 3 दिनमा पनि नसक्ने एक्जाम्पल प्रशस्त छन् हामीसँग, जो गिनिज बुकले पनि देखेको छ र नेपाली जनताले देखिसकेको छ। त्यसकारणले गर्दा अर्को सामान्य एक्जाम्पल, कोका खोलामा धरानमा एउटा युवा उदाएर कोका खोलामा राज्यले पैसा दिएन, वरपर दाजुभाइबाट उठाएर 98 दिनमा 42 किलोमिटरको दूरी कोका कुल धरानमा आज पानी खुवाउन सफल हुनुभयो। त्यो श्रम संस्कृति पार्टी रहेको यहाँलाई म घोषणा गर्न चाहन्छु। आज अरू साथीहरू के के गर्दै हुनुहुन्छ, तर प्रत्येक शनिबार यो सेतो टी सर्ट लगाएर, श्रमको टी सर्ट लगाएर, हाम्रा सर्वोच्च नेता हर्क साम्पाङको टी सर्ट लगाएर, युगान्तकारी लिडर हर्क साम्पाङको टी सर्ट लगाएर लाखौँ मान्छे शनिबारको दिन कि कसैको गरिब निमुखाको घर टहरा बन्न निस्केको हुन्छ, कि नाली सफा गर्न निस्केको हुन्छ, कि प्रहरी चौकीमा पनि फोहोर भयो भने त्यहाँ सफा गर्न निस्केको हुन्छ, कि सडक सफा गर्न निस्केको हुन्छ, कि नल पनि सोर्न तयार भएर निस्केको हुन्छ। त्यो देखिनेहरूको पार्टी हो श्रम संस्कृति पार्टी रहेको यहाँलाई भन्न हो। यही कारणहरूले गर्दा यो देश अब बन्छ भने इमान्दारहरूको नेतृत्वबाट र व्यवहारबाट मात्रै बन्छ, गफ, भाषण, घोषणा पत्र र आश्वासनले बन्दैन। यो कुरा यहाँहरूलाई म भन्न चाहन्छु। त्यसकारण म चाहिँ यो पार्टीमा यसरी आबद्ध यहाँहरूलाई म भन्न चाहन्छु। आदरणीय मित्रहरू, आदरणीय युवा मित्रहरू, काठमाडौँमा एउटा यस्तो कुर्सी छ जहाँ प्रधानमन्त्री बस्छ। काठमाडौँको सिंहदरबारमा एउटा यस्तो कुर्सी बसेको छ, 17,000 मात्रै होइन, सयौँ वर्षमा हजारौँ लाखौँ शहीदहरूको अमुक्ति, सपना साकार नभएको शहीदहरूको खुनले लतपतिएको काठमाडौँमा एउटा कुर्सी बसेको छ। आदरणीय मित्रहरू, अनि शहीदहरूका आमा बुबा र आफन्तका नदी जस्तो, नदी जस्तो, नदी जस्तो तपाईँको चाहिँ आँसुले भिजिएर लतपतिएर फोहोर बनाइएको एउटा काठमाडौँमा कुर्सी बसेको छ सिंहदरबारमा। अनि विधुवा आदरणीय दाजुभाइ आमाहरू, काका काकीहरू र अङ्गभङ्ग भएकाहरूको मात्रै होइन, उहाँहरूको आँसुले भिजेर बसेको एउटा कुर्सी बसेको छ काठमाडौँमा। आज किसानलाई हेपेर, सबैभन्दा किसानहरूलाई हेपिएर दिनानुदिन टन्टालापुर घाममा फलाम बोक्ने, फलामसँग खेल्ने, इँटासँग खेल्ने, बालुवा चाल्ने हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको पसिनामा खेल्ने र हेप्ने त्यस्ता किसान र चाहिँ श्रमिक हजारौँ लाखौँको चाहिँ पसिनाको नदीले भिजेको एउटा काठमाडौँ फोहोर बनाइएको कुर्सी रहेको छ। आदरणीय मित्रहरू, काका काकीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, आजसम्म त्यो कुर्सीको सम्मान हुन सकेन, त्यसको मर्यादा कसैले पनि बुझ्न सकेन। त्यो कुर्सी आफैमा नराम्रो होइन, त्यो कुर्सीको सम्मान हुन सकेन। त्यसकारण यो उदयपुरको ठाउँबाट, किराँतीहरूको ऐतिहासिक सभ्यता स्थलको ठाउँबाट यहाँहरूलाई भन्न चाहन्छु, एउटा युगान्तकारी युग लेख्नुपर्ने समय आएको हुँदा कसम खाएर भन्न चाहन्छु, त्यो हजारौँ हजार आँसुले भिजेको कुर्सी, हजारौँ लाखौँ शहीदहरूको खुनले लतपतेको फोहोर बनाइएको कुर्सी, श्रमिकहरूको पसिनाले भिजेको त्यो कुर्सीलाई सफा गरेर हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने घोषणा गर्न चाहन्छु आदरणीय मित्रहरू, यहाँहरूलाई म भन्नु, तपाईँ तयार हो कि होइन? तयार हुनुहुन्छ नि तपाईँ? तर यो कामका निम्ति मात्रै। यही प्रसङ्गमा आज हाम्रा वरिष्ठ नेता श्रमदाताज्यूले पेटीकोटको कुरा बहुत अहिले भाइरल छ। उहाँले के भन्नुभएको थियो भने, एउटा हामी सँगै थियौँ उहाँसँग मोरङमा एउटा विशाल कार्यक्रममा, देश यदि बन्छ भने पेटीकोट लाउन पनि तयार छु। आदरणीय मित्रहरू, तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ यस्तो लाग्छ र हामीलाई लाग्नु पर्दछ, श्रमदाताहरूलाई, वास्तवमा बुझ्ने मान्छेलाई लाग्नु पर्दछ। उहाँ त प्रचण्डलाई नेतृत्व मानेर देशको मुहार फेर्छ भने के को पेटीकोटको कुरा? पेटीकोट लाउँदा त बाँचिहालिन्छ नि, त्यो कुन ठुलो कुरा? टाउको छिनाउन तयार हुनुभएको हो कि होइन? तर आज प्रचण्ड देउबा र केपी ओली नाङ्गो हुनुभएको छ। उहाँहरूको नाङ्गोको बच्चाहरूले उहाँलाई गिज्याउँदा आज म छक्क परेर हेरिरहेको छु क्या। उहाँले पेटीकोटको कुरा गर्नुभयो, तर आज प्रचण्डहरूको त म त देख्छु शरीरमा एउटा पनि एक सुक्का पनि धागो छैन। नेपाली जनताको साँच्चै राजनीतिक दृष्टिकोणले हेर्ने हो भने तीन तीन पटक नेपाली जनताले प्रधानमन्त्रीको अवसर दिँदा नेपाली जनताको भाग्य र भविष्य लेखाउने अवसर दिएको होइन। ल दुई पटकसम्म ठिक छ, तीन पटक पनि दिएको। त तीन पटकमा पनि नेपाली जनता बनेन, आफ्नो परिवार बनेर व्यक्ति बन्यो, आफन्त बन्यो, नेपाली जनता बनेन भनेपछि उहाँहरूले लुगा लाउनु भएको छ त। त्यसकारण उहाँहरू नाङ्गो हुनुहुन्छ नेपाली जनताको नजरमा। नाङ्गोहरूले देश बनाउने इमान्दार सङ्कल्प बोकेका र एक्जाम्पल नेपाली जनताहरूलाई व्यवहारमा देखाइसकेको हुनाले हामीले गिज्याउने होइन भन्ने कुरा यहाँबाट उहाँहरूलाई सन्देश प्रवाह गर्न चाहन्छु आदरणीय मित्रहरू। अनि गीतको सवाल पनि छ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। केही साथीहरूले हामीलाई फेरि यहाँ पनि जिस्काउनु भएको छ। त हामीले यति जान्नुपर्छ आदरणीय श्रमदाता महानुभावहरू, यो तै पनि एमाले सोही पनि एमाले मै पनि एमाले टाइपको गीत चाहिँ होइन। गीतको भाव बुझ्नु पर्यो नि त आदरणीय मित्रहरू, जसले विरोध गरिराख्नु भएको छ। जुन गीतले तपाईँको भविष्य लेखाउने कुरा छ, जुन गीतले तपाईँको छोराछोरी र हजारौं वर्षको नेपाली जनताको भविष्य लेखाउने कुरा छ, जुन गीतले तपाईँले बोकिरहेको सपना पनि बोकेको छ, अनि त्यस गीतकै चाहिँ नि तपाईँको विरोध गरेर हुन्छ। त्यो भनेको तपाईँले आकाशमा थुके जस्तो मात्रै हो आदरणीय मित्रहरू। त्यस कारणले गर्दा यो गीतको भावनामा र भावमा डुब्न यहाँहरूलाई म अपिल गर्न चाहन्छु। यो गीतले माटोमा ड्याम कि ड्याम भोट हाल्नु भनेको छैन। श्रम गरौँ, श्रमको माध्यमबाट श्रमदान गरौँ, श्रमदानको माध्यमबाट इमान्दार भएर देश बनाउँ भनेपछि 3 करोड नेपालीहरूको सपना होइन त्यो। त्यस कारणले गर्दा हामी इमान्दार भएर अगाडि बढेको श्रमदाताहरूलाई, नेतृत्वहरूलाई नजिस्काउन हुन यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। किनभने हामी तपाईँहरूबाट वाक्क प्याक्क भएर निराश भएर अन्तिम पटक देश बनाउन लाम्बो त कमिला जस्तो लागेको श्रमदाताहरू हौँ आदरणीय मित्रहरू, यो कुरा भन्न चाहन्छु आदरणीय मित्र। अघि प्रदेशका मित्रहरूबाट पनि कुरा आयो, म यहाँहरू समक्ष आजको दिनमा यो उदयपुरबाट घोषणा गर्न चाहन्छु, यो पार्टीमा फुट भन्ने कुरा सम्भावना छैन। किन सम्भावना छैन त्यो अध्ययन गर्नुपर्छ क्या। अरू पार्टी चाहिँ भाषण, विचार, प्रतिबद्धता पत्रलाई लक्षित गरेर वाद विवाद संवाद र को प्रक्रियामा अगाडि बढेको पार्टी हो। त्यहाँ छिनछिनमा गुट जन्मन्छ अनि विभाजनको रूपरेखा सुरु हुन्छ र अन्तत विभाजन हुन्छ। त्यहाँ व्यवहारवादको कुनै सङ्केत छैन, केवल भाषणवाद र केवल अक्षरवादको मात्रै कुरा छ, भिन्नता त्यहाँ हो। तर श्रम संस्कृति पार्टी किन फुट्दैन भन्ने एउटा सूत्र के हो भन्दा, यो त कामै गरेन भने त अनि पार्टीमै हुँदैन। यो त कामले चिनिएको पार्टी हो नि त। अनि कसैले म फुटाउँछु भन्दा फुट्छ, पत्याउँछ, श्रमदाताले पत्याउँछ, जनताले पत्याउँछ, तपाईँ पत्याउनुहुन्छ? पत्याउनुहुन्न नि। यो भनेको त्यसले गर्दा व्यवहार हेर्छ।
जस्तो ब्रबिम शेर्माले कोही सेकेन्ड हाले लु यो म फुटाउँछु है भनेर, ब्रबिम शेर्माले हर्क साम्पाङ जस्ती काम गर्न सक्छ? चान्चुने कुरा छ, not a joke. त्यसले गर्दा यो पार्टी चाहिँ व्यवहारको सूत्रले बाँधेको हुनाले गर्दा कसैले चाहेर पनि फुट्दैन, जसले फुटाउन चाहन्छ त्यो समाप्त भएर जान्छ भन्ने कुरा यहाँलाई घोषणा गर्न चाहन्छु मित्रहरू। त्यसकारण अहिलेको वर्तमान सन्दर्भमा मात्रै होइन, जुन बेलासम्म यो देशको मुहार फेरिँदैन, त्यो फेरिनु भनेको जुन बेलासम्म नेपाली जनताले प्रदेश 1 का 49 लाख र देशभरिका 3 करोड नेपाली जनताहरूले देख्ने गरी, सुन्ने गरी मात्रै होइन, देख्ने गरी, ए हौ प्रदेश 1बाट सुरु भयो सुदन किराँतीले समृद्धि के हो, विकास के हो भन्ने मार्गचित्र देखायो है। लु हर्क साम्पाङले भाषण मात्रै गरेन, पहिले झन् काम पनि गर्दै आएको, झन् काम गरेर देखायो है। अब चाहिँ सङ्केत आयो है, विकासशील मुलुकहरू जस्तो अब त्यो मार्गमा कुद्यो है, त्यो रेलको ट्र्याकमा कुद्यो है भन्ने देखाएपछि मात्रै हामीले के गर्छौँ? त्यसपछि त मलाई त लाग्छ यो राजनीति साह्रै दुःखको मार्ग हो क्या। म गीत गाउँदा 18, 20, 25 कन्ट्रीमा गइन्थ्यो, प्रायः 6 महिना आउट अफ कन्ट्री हुन्थेँ, खादा पनि लाउँथ्यो एयरपोर्टमै, कारमा पनि च्याट्ट ल्याउँथ्यो, भरे क्युआरबाट पैसा पनि चट्ट लाउँथ्यो, आनन्द थियो क्या। यहाँ दुःखको एउटा बाटो हो, त्यो मोल्न हामी तयार भएको हो। त्यसकारण गर्दा यो पार्टी यहाँलाई के सन्देश प्रवाह गर्न चाहन्छु भने यो पार्टी एक ढिक्का छ र एक ढिक्का हुन्छ, जुन बेलासम्म देशको निर्माण हुँदैन त्यो सङ्केत हामी देखाउँदैनौँ। म त चाहन्छु नेपालको मुहार फेरेको सङ्केत देखाएपछि राजनीतिबाट सन्यास लिने मेरो चाहिँ विचार छ। त्यो बाटो देखिएपछि के दुःख गरिराख्नु, त्यो बाटो भनेपछि त सहज भयो नि। त्यो बाटो कस्तो भन्दा अहिले एउटा बुबालाई क्यान्सर रोग लाग्दाखेरि हामीले देखिरहेका छौँ आदरणीय युवा मित्रहरू, हात फैलाएर बुबालाई बचाउन माग्नुपर्ने अवस्था आम नेपालीहरूको जनताको कसै कसैकोमा नहोला, घरको दैलोसम्म आइसकेको छ। त्यो दुःख घरको दैलोसम्म आइसकेको छ। देश समृद्ध बन्ने सङ्केत भनेको के भन्दा कमसेकम एउटा मात्रै एक्जाम्पलको कुरा गरौँ, बुबालाई त्यो क्यान्सर लाग्दा आर्थिक रूपमा छोरालाई चिन्ता लिनु भएन, त्यो राज्यले बेहोर्नु पर्यो। समृद्ध कन्ट्रीको एक्जाम्पल त्यो। छोरा क्यान्सर लाग्दा बुबाले रोना धोना गर्नु नपर्छ, हो आत्मामा मन त पिरमा आउँछ र आर्थिक रूपमा राज्य चाहिँ जिम्मा लिनुपर्छ। त्यो हाम्रो सपना हो। यस्ता हजारौँ एक्जाम्पलको कुरा छ। यो कुरा यहाँहरूलाई म अलिकति श्रवण गरेको कुरा मात्रै भन्न चाहन्छु। हामीले विकासको मोडालिटीको सन्दर्भको थोरै कुरा गरौँ। हामी धेरै कुरामा फरक छौँ है, त्यो अर्को राम्रो अलिक पछि बृहत प्रशिक्षणै चलाउँला, राजनीतिक प्रशिक्षण। त्यतिखेर त्यो क्रममै क्रम हामीले वरिष्ठ नेताजीहरूलाई नै हामी ल्याउँछौँ, त्यतिखेर गरौँला। सामान्य एक्जाम्पल साथीहरू, आज बाढी पहिरो गयो, यो पनि सरकारकै कारणले हो। विकासको मोडालिटी अहिले वर्तमान सरकारहरूको आजसम्मको के छ भन्दा बालुवा पनि निकाल्दै घर बनाउने, ढुङ्गा पनि निकालेर चाहिँ नदीको चाहिँ बाहिर निकाल्ने, के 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 गर्ने, त्यति मात्रै होइन। विकासको मोडालिटी त यहाँ तपाईँको आदिम किराँतीहरूको अस्तित्व स्थल मुन्धुम स्थल खुवालुङ फुटाउने, अनि काम दिन्छ त्यस्ता विकासले। अनि आदिम किराँतको मुन्धुम स्थल मुकुमलुङ फुटाउने, पाथिभरा फुटाउने। त्यसकारण हामीले के भने हाम्रो विकासको मोडालिटी यसको ठिक उल्टो छ। हामी विकास र समृद्धि गर्छौँ, तर हामी प्रकृति र प्रविधि संस्कृतिलाई संयोजन गरेर त्यसलाई पनि बचाएर मात्रै गर्ने हाम्रो आइडेन्टिटी हो। त्यसले गर्दा पनि विगतका शासकहरूबाट विकास होइन विनाश मात्रै हुन्छ। आजको जस्तो विनाश फेरि फेरि पनि आउँछ। यसलाई रोक्नका निम्ति पनि, यस्ता प्रकृति प्रकोपका वितण्डहरूलाई छेक्नका निम्ति पनि त्यहाँबाट हुने विभिन्न असरहरूको निराकरण गर्नुपर्छ भने पनि के हो, श्रम संस्कृति पार्टी रहेको कुरा यहाँहरूलाई म घोषणा गर्न चाहन्छु। हामीले त मुकुमलुङमा रहेका रेड पन्डा जस्ता दुर्लभ वन्यजन्तुहरू, हजारौँ हजार चाहिँ रुखका बोट बिरुवाहरू, पशु पक्षीहरू सबैलाई जोगाएर मात्रै गर्ने सन्दर्भको विकास श्रम संस्कृति पार्टीले गर्छ। त्यसकारणले गर्दा हामी यस कुरामा नि फरक छौँ। चाहिँ शैक्षिक कुरा गर्ने हो भने हामी 3 देखि 4 दिन अक्षरका कुरा पढाउँछौँ, अक्षरसँग सम्बन्धित अरू हामी व्यावहारिक कुरा गर्छौँ। हाम्रो अध्यक्षजीले भनेको आमूल परिवर्तनको कुरा हो। अर्को कुरो अनुशासन चरित्र मर्यादामा बेलैमा हाम्रा छोराछोरीहरूलाई चाहिँ अलिकति कन्ट्रोलमा राख्न मात्रै होइन, देश र समाजदारी उत्तरदायी बनाउनका निम्ति 18 वर्ष पुगेपछि हामीले कति 12 कति महिना कति वर्ष एउटा सैन्यका अथवा तालिमको कुराहरू छ, त्यो पनि महत्त्वपूर्ण छ। यस्ता कैयौँ कुराहरू छन् जो विगतका कुनै पनि पार्टीहरूबाट सम्भव भएन, छैन पनि, जुन कुरा अब हामी गर्न गइरहेका छौँ। र प्रदेश 1 मा हामी आजको पार्टी प्रमुख अतिथिज्यूलाई कसरी मुख्यमन्त्री बनाएर त्यसको आधारबिन्दुबाट आगामी 5 वर्षको प्रतिनिधि सभामा हाम्रा अध्यक्षलाई प्रधानमन्त्री काठमाडौँ बनाउँछौँ। यसको रूपको मार्गरेखा म भन्दिनँ, यसको पनि मार्गरेखा हाम्रा प्रमुख अतिथिज्यूले भन्नु नै हुनेछ। कसरी हामी प्रदेश 1बाट आम 49 लाखलाई यो पार्टीले काम गर्छ, गरेर देखाउँछ, देखायो भन्ने कसरी बनाउँछौँ भन्ने कुरा यहाँहरूलाई म प्रमुख अतिथिज्यूलाई त्यो कुरा जिम्मा दिन चाहन्छु। र अन्तमा यहाँहरूलाई म यो सन्देश लान अनुरोध गर्न चाहन्छु, हामीले पनि यो गरेका बाचा र प्रतिबद्धताहरू पुरा गर्ने हाम्रो प्रतिबद्धता छ। यो आश्वासनहरू अरू जस्तो खोस्टो मात्रै बनाउने होइन, व्यवहारमा देखिने गरी लागू गर्ने हाम्रो एउटा प्रतिबद्धता छ। आम 49 लाख नेपाली जनमा प्रदेश 1 मा हामीलाई जिताउनुहोस्, हामीलाई सरकार गठन गर्ने अवसर दिनुहोस्, त्यसपछि हामीलाई पनि विचार गर्नुहोस्। 2 वर्षभित्रमा पनि सरकार गठन गरेको 2 वर्षभित्रमा हामीले सङ्केत देखाएनौँ भने तपाईँले सुदन किराँती मुख्यमन्त्री भएको ठिकै लाग्यो भन्ने देखाएनौँ भने हामीलाई पनि त्यो कुर्सीबाट लतारेर झार्न पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो कुरा पनि हामीले सन्देश लानुपर्छ। प्रस्तावित मुख्यमन्त्रीज्यू, गाह्रो छ यो, तर जसले चुनौती मोल्न सक्दैन उसले समाज रूपान्तरण गर्न पनि सक्दैन। म उहाँलाई धेरै कुरा गर्न चाहन्न। उहाँ लगभग 50वटा कार्यक्रममा हामी उहाँसँग सँगै छु, उहाँसँग धेरै कुरा सिक्ने अवसर पनि मिलेको छ। मलाई पनि गर्व लागेको छ आज यहाँसम्म पनि यहाँहरूसँग हातेमालो गर्ने जुन अवसर मिल्यो त्यसका निम्ति यहाँहरूलाई म अत्यन्तै धेरै चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु भन्दै एउटा गीत चाहिँ गाउँ है। यहाँ फेरि अवसर मिल्छ भने एउटा गीत गाउँ, ल एउटा गीत गाउँ है। एकचोटि उठिदिउँ, तपाईँहरू उठ्नुहोस्, उठिदिनुहोस्। है सबै मिलेर एउटा बाचा गरौँ है, सबै मिलेर एउटा बाचा गरौँ है, देश बनाउन माटोमा भोट हालौँ है, देश बनाउन माटोमा भोट हालौँ है, आफ्नै गाउँ आफ्नै ठाउँ बनाऊ है, आफ्नै गाउँ आफ्नै ठाउँ बनाऊ है, देश बनाउन माटोमा भोट हालौँ है, देश बनाउन माटोमा भोट हालौँ है। सबैले सबै मिलेर एउटा बाचा गरौँ है, सबैले है, सबै मिलेर एउटा बाचा गरौँ है, फेरि सबै मिलेर एउटा बाचा गरौँ है, देश बनाउन माटोमा भोट हालौँ है, देश बनाउन माटोमा भोट हालौँ है, ढलेको देशको शिर उठाउँ है, ढलेको देशको शिर उठाउँ है, देश बनाउन माटोमा भोट हालौँ है। हो कि होइन? देश बनाउन माटोमा भोट हालौँ है, सबै मिलेर एउटा बाचा गरौँ है, सबै मिलेर एउटा बाचा गरौँ है, देश बनाउन माटोमा भोट हालौँ है, देश बनाउन माटोमा भोट हालौँ है। श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। आगामी स्थानीय र प्रदेश निकायको चुनावमा भोट केमा? आगामी स्थानीय र प्रदेश निकायको निर्वाचनमा भोट केमा? आजका प्रमुख अतिथि सुदन किराँतीजीलाई प्रदेश एकको मुख्यमन्त्री बनाइन्छ, बनाइन्छ। मुख्यमन्त्रीको बेसबाट हाम्रा अध्यक्ष हर्क साम्पाङलाई आगामी 5 वर्षमा प्रधानमन्त्री बनाइन्छ, बनाइन्छ। जय उदयपुर। Thank you, thank you so much.
धन्यवाद, एकदम राम्रो।